देशभित्रबाट र संसारभरिबाट एकसाथ लाखौं लाख नेपाली दाजुभाइ दिदीबहिनीले रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। सन्चै हुनुहुन्छ हो? म राजेश पाण्डे। हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समय अनुसार यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने त तपाईँकै लागि तयार पारिएको सन्चै हुनुहुन्छ। आफ्नो टेलिफोन नम्बर हामीलाई छोडिदिनुहोस्। सन्चै हुनुहुन्छको फेसबुक पेज सन्चै हुनुहुन्छमा गएर हामी तपाईँलाई कुनै पनि बेला टेलिफोन गर्छौं र अबको लगभग एक घण्टासम्म कुनै पनि बेला तपाईँलाई टेलिफोन आउन सक्छ। रमाइलो मिठो कुराकानी गरौंला। नेपालमा हुने तपाईँका आफ्ना आफन्त, आमा बुवा, दाजुभाइ दिदीबहिनी यदि कोही हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले सम्झन मिल्छ वा संसारभरि छरिएर बस्ने आफ्ना आफन्तलाई सम्झन मिल्छ। आफ्नो टेलिफोन नम्बर छोडिदिनुहोस्, म तपाईँलाई कल गर्छु र नेपालभित्रै बसेर सुनिराख्नु भएको छ भने, र मलाई पूरा पूरा विश्वास छ ठूलो संख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले नेपालभित्रैबाट पनि सन्चै हुनुहुन्छ सुनिराख्नु भएको छ। र तपाईँले चिन्ने जान्ने कोही यदि देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँहरूलाई टेलिफोन नम्बर सन्चै हुनुहुन्छमा छोड्न भनिदिनुहोस्। म उहाँहरूलाई अबको लगभग एक घण्टासम्म कुनै पनि बेला टेलिफोन गर्न सक्छु र तपाईँ जो जहाँ हुनुहुन्छ त्यहीँ बसी बसी आफ्ना आफन्तसँग गरिएको कुराकानी सुन्नुको एउटा छुट्टै मजा छ। त्यो पनि देशको सबभन्दा ठूलो कार्यक्रम जुन देशभन्दा बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीका लागि हामीले तयार पारेका छौँ। सन्चै हुनुहुन्छ लगभग एक घण्टासम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। कुराकानी केही मिठा नेपाली गीत संगीतको साथमा म तुरुन्तै फर्केर आउँछु। रेडियो कान्तिपुर अबको लगभग एक घण्टा सन्चै हुनुहुन्छ सुन्दै गर्नु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो सन्चै हुनुहुन्छ। म राजेश पाण्डे। हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समय अनुसार यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र देशभन्दा बाहिर बस्ने लाखौं लाख नेपाली दाजुभाइ दिदीबहिनीका लागि हामीले यो कार्यक्रम तयार पारेका छौं र ठूलो संख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले लामो समयदेखि माया गर्दै आउनु भएको छ र आज पनि यहाँहरूसँग कुराकानी गर्छु। हुन त केही दिन यतादेखि मेरो आवाज नै थिएन, हिजोबाट अलि आयो र आज बोल्न सकिन्छ भन्ने हिसाबबाट म स्टुडियोमा छु। आवाजमा थोरै बदलाव होला, फ्लोमा अलिकति प्रब्लम होला, भासेको जस्तो सुनिराखेको होला, यो सबलाई यसरी बुझिदिनु होला। आत्मीय कुराकानी भन्ने ग्यारेन्टी पक्का पक्का हुन्छ। यतिखेर मसँग कुराकानीको लागि युएसबाट विजय खरेल टेलिफोन लाइनमा हुनुहुन्छ। म सिधै उहाँसँग कुराकानी गरौं। हेलो, नमस्कार विजय, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै हुनुहुन्छ त? ठिक छ दाइ, हजुर के छ खबर?
ठिक छ, राम्रो हुँदैछु, आवाज बिस्तारै ठिक ठाउँमा आउँदैछ। अनि कहाँ हुनुहुन्छ तपाईँ? युएसको कुन ठाउँमा?
अहिले म न्युयोर्क स्टेटको अहिले बफलो सिटी जुन नायग्रा फल्सको स्टेटमा त्यहाँ छ।
हजुर, के घरमै हुनुहुन्थ्यो?
सबै सिटी भन्दाखेरि चाहिँ अब सबै नायग्रा फल्सकै यस्तो सिटीमा छु म अहिले।
हो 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 हो। वेदर के छ अहिले त्यहाँ?
यहाँको वेदर अहिले समर टाइम छ यहाँ अहिले होइन, अब गर्मी नै छ। जेसम्म नायग्रा फल्सको पानीले गर्दाखेरि अलिअलि मध्यम मध्यम ठिकै छ जे होस् प्रायः चाहिँ।
ओके, अब यो तपाईँले जुन ठाउँको नाम लिइराख्नु भएको छ यो त संसारभरि चर्चित ठाउँ हो। कतिपल्ट पुग्नुभयो तपाईँ त्यहाँ?
खास सुरुमा अब हामी फ्यामिली यहाँ युएसमा आएको 10 इयर्स भयो होइन।
हजुर
अनि सुरुमै न्युयोर्क सिटीमा आएको थियौँ। मैले मेरो पढाइ सकेर यहाँ पोस्ट ग्रेजुएट र डक्टर डिग्रीको लागि म यहाँ चाहिँ बफलो सिटीमा आएको भर्खर 1.5 वर्ष पुग्न थाल्यो।
हजुर। होइन, नियाग्रा फल्स चाहिँ कतिपल्ट पुग्नुभयो भनेको?
अनि हजुर,
नियाग्रा फल्स चाहिँ कतिपल्ट पुग्नुभयो भनेको?
ए नायग्रा फल्स चाहिँ अब के भन्ने, अब उता नेपालमा भन्छ नि अब नजिकको तीर्थ हेला भने जस्तै जानु पाएको छैन अहिलेसम्म, 1.5 वर्ष भयो यहाँ बसेको।
ल, एकपल्ट पनि पुग्नु भएको छैन?
त्यो एकपटक यसो त्यहाँ गाडीमा ड्रप गरिदिएर चाहिँ गएको छु होइन। अनि यसो त्यहाँ चाहिँ नायग्रा फल्स देखेको छु, तर त्यहाँ चाहिँ टाइम चाहिँ लिएर हेर्न पाएको छैन अहिलेसम्म।
म लास्ट टाइम यहाँ जावलाखेलको जू 18 वर्षपछि पुगेको थिएँ, त्यस्तै भएछ तपाईँको।
त्यो त उता नेपालमा पनि अब मेरो खार उता बुटवल लुम्बिनी हो होइन। अनि म अहिलेसम्म लुम्बिनी गएको छैन, अब के भन्ने यो अब यस्तो हुने कि।
ल, चाँडो चाँडो पुग्नुहोस्, यता घर आएको बेला लुम्बिनी पनि पुग्नुहोस्। अब यो दुईटा ठाउँ त तपाईँले पुग्नै पर्छ, किनभने संसारभरिको मान्छेले थाहा पाउने यो दुईटा ठाउँ हो। थुप्रो ठाउँ छन् तर यो दुईटा ठाउँ पनि हो जसको छेउछाउमै हुनुहुन्छ तपाईँ।
हजुर
पुग्नुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। अनि घर परिवार सबैलाई सन्चै, त्यहाँ सब ठिकै छन्, सबैजना राम्रै छन्?
अँ सन्चै आर्मी हुनुहुन्छ हजुर। अनि यहाँ पाण्डे भनेपछि मलाई मामाको याद आयो तपाईँहरू है।
अनि को को हुनुहुन्छ परिवारमा त्यहाँ? आमा, बुवा, तपाईँ?
अहिले सबैजना मेरो मम्मी ड्याडी होइन, दिदी भिनाजु दाई भाउजू सबै हामी सन्तानै लगभग यहीँ छौँ न्युयोर्क सिटीमा।
ए, सबैजना जानुभएको चाहिँ कति भयो?
हामी आएको चाहिँ त्यही यो डिसेम्बर 10 इयर्स हुन्छ भाइ,
कति वर्ष भन्नुभयो?
10 वर्ष हुन्छ यो डिसेम्बरमा।
ओ, 10 वर्ष, 10 वर्ष, 10 इयर्स, निकै लामो समय है, निकै लामो समय। ओके, एकदम राम्रो, एकदम राम्रो। अनि अब 10 वर्षमा त भनौँ न, अब त्यो नयाँ लाग्ने भन्ने कुरै भएन, सबै सिस्टम सेट भइसक्यो होला, दिमाग नै सेटल भइसक्यो होला एक किसिमबाट, होइन? ठाउँ नयाँ भन्ने त भएन नि।
अब दिमागमा चाहिँ अब चाहिँ एभ्रिडे अब लर्न गर्ने कुरा जहाँ पनि होइन, अब हामी जहाँ बसे पनि एउटा नेपालीको भावना, नेपाली संस्कार, नेपालीको परम्परा जहाँ पनि हुन्छ होइन।
हजुर,
अब त्यो अलिकति काम मात्रै फरक हो। त्यो हिसाबमा चाहिँ अब हामी सबैजना नेपाली मूलका नेपाली भाषाका मान्छे जहाँ बसे पनि एउटा आफ्नो संस्कार परम्परालाई जहिले पनि अगाउनु पर्छ भन्ने विचार छ है।
त्यो त हो, त्यो त हो। अनि यता नेपालमा चाहिँ को को हुनुहुन्छ तपाईँको, बाँकी कोही हुनुहुन्छ उहाँहरू?
अनि नेपालमा मेरो मामापट्टिको हजुर अनि उता मामाहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, अनि उता बुवापट्टिको चाहिँ अब अङ्कलहरू हुनुहुन्छ, बुटोल, स्याङ्जा, गुल्मी सबै हुनुहुन्छ।
हजुर, ओके, ल ल, उहाँहरूलाई केही भन्नु छ तपाईँको तर्फबाट यदि सुनिराख्नु भएको छ भने, वा युएसमा वा संसारभरि तपाईँले चिन्ने जान्ने तपाईँका आफ्ना आफन्त जो छरिएर बस्नु भएको छ उहाँलाई केही भन्नु छ तपाईँको तर्फबाट विजय?
हजुर, अब हामी जहाँ जुन ठाउँमा बसे पनि एउटा हाम्रो फ्यामिलीको चाहिँ नर्म्स भ्यालुजहरू सबैले जानिएको छ होइन। र स्पेसली अब फ्यामिलीहरू उता मिसिङ त भइहाल्छ, किनकि नेपालमा हामी जन्मिएको हुर्केको एउटा बढेको ठाउँ हो होइन। त गर्दाखेरि अब सबैजना मेरो फ्यामिलीहरू ब्याक नेपालमा जो पनि हुनुहुन्छ उहाँलाई चाहिँ हामीले सबैले मिस गरेको छौँ। र सबैजना नेपाली मूलका मानिसहरू जो विदेशमा आउनुहोस् उहाँहरूलाई पनि एउटा आफ्नो काम काजले गर्दाखेरि अब त्यो विदेशमा हुनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि सबैलाई एउटा सम्झिन मन लाग्छ त्यो बेलामा।
भेरी गुड, यति हो तपाईँको तर्फबाट?
हजुर, सबै फ्यामिली फ्रेन्ड्सलाई चाहिँ मेरो त्यति नै एउटा अब सल्लाह छ।
ठिक छ, ल तपाईँको परिवारलाई र तपाईँलाई यतिखेर तपाईँको आफ्ना आफन्त जतिले सुनिराख्नु भएको छ उहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार। र विजय, यसै गरी कार्यक्रम सुन्दै गर्नुहोला, रेडियो कान्तिपुर सुन्दै गर्नुहोला र आफूले चिन्ने जान्ने जति पनि नेपालीहरू वा नेपाली भाषी तपाईँले चिन्नु भएको छ उहाँहरूलाई पनि रेडियो सुन्न आग्रह गर्नुहोला। आज तपाईँले यसरी टाइम दिएर मसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद विजय, धेरै धेरै धन्यवाद। विजय खरेल मसँग युएसबाट कुराकानी गर्दै हुनुहुन्थ्यो। यहाँ रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, सन्चै हुनुहुन्छ हो, म राजेश पाण्डे र आवाज त्यति राम्रो छैन आज मेरो, माफ गर्नुहोला मलाई। म यहाँहरूसँग बोल्ने लोभले मात्र स्टुडियोमा आएको, त्यसले तानेर लिएर आएको, यहाँहरूसँग जोडिन मन लागेर र लगभग एक घण्टासम्म यहाँहरूसँग कुराकानी गर्ने कोसिस गर्छु र मिठा मिठा नेपाली गीत संगीत म यहाँहरूलाई सुनाउला। एउटा अर्को गीत सुनाउँछु म भरत सिटौलाको आवाजमा, पछिल्लो समयमा निकै चलेको गीत र असाध्यै श्रोताले मन पराए यो गीतलाई पनि। यो गीत सुनाउँछु, त्यसपछि ब्रेकपछि फर्केर आउँदा कुराकानीको साथमा आउनेछु। आज यसरी नै मलाई स्वीकार दिनुहोला। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ, यो सन्चै हुनुहुन्छ, म राजेश पाण्डे। हरेक बुधबार राति 10 देखि 11 बजेसम्म नेपाली समय अनुसार यहाँहरूले सुन्दै आइराख्नु भएको छ र देशभन्दा बाहिर बस्ने लाखौं लाख नेपाली दाजुभाइ दिदीबहिनीलाई हामीले एकसाथ जोड्ने काम गरिराखेका छौं लामो समयदेखि। आज पनि मैले कोसिस गरेँ, तर 2-3 दिन यता मेरो आवाज छैन, हिजो मात्रै अलिअलि आयो र आज यतिसम्म आज बीचबीचमा अड्किरहेको छु। कुराकानी अलिक डिस्टर्ब होला जस्तो लाग्यो, त्यसैले राति 11 बजेसम्म म तपाईँलाई मिठा मिठा गीत संगीत नै सुनाउँछु। अड्केर बोलिराख्नुभन्दा केही मिठा गीत संगीत र बीचबीचमा म यहाँहरूसँग कुराकानीको लागि आउँछु। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा राति 11 बजेसम्म सुन्दै गर्नुहोला। रेडियो कान्तिपुरमा सन्चै हुनुहुन्छ, सुनिराख्नु भएको छ म राजेश पाण्डे। हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समय अनुसार यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। आज केही मिठा गीत संगीत नै सुनाउने निदो गरेँ मैले र यहाँहरूसँग कुराकानी गर्ने कोसिस त गरेँ, तर मलाई अलिक गाह्रो हुन्छ कि जस्तो लाग्यो र सुन्न यहाँहरूलाई पनि। त्यसैले केही मिठा गीत संगीत म राति 11 बजेसम्म सुनाउँछु। अर्को एउटा गीत, त्यसपछि हामी सायद ब्रेकतिर जान्छौँ र ब्रेकपछि फर्केर आउँदा म थोरै कुराकानी र बढी गीत संगीतको साथमा उपस्थित हुनेछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।